नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज हामी बेसिक कम्प्युटरको बारेमा पढ्न गइरहेका छौँ। बेसिक कम्प्युटरमा अब पहिला सुरु हामीले कम्प्युटर भनेको के होबाट सुरु गर्न गइरहेका छौँ। अब कम्प्युटर भनेको के हो भन्दाखेरि अब डेफिनेसनको तरिकाले जाँदाखेरि कम्प्युटर भनेको एउटा बिजुलीबाट चल्ने एउटा मसिन हो। बिजुलीबाट चल्ने मसिन भन्नाले अब फ्यान पङ्खा भयो, अब फ्रिज पनि भनौँ, फ्रिज पनि अब बिजुलीबाटै चल्छ, अब टेलिभिजन भयो बिजुलीबाटै चल्छ। अब यस्तै प्रकारको एउटा मसिन हो जसले चाहिँ धेरै कुरा धेरै मसिनले गर्ने काम एकैले गर्न सक्छ। It can do several tasks by a single machine. त्यसैले यसलाई हामीले इलेक्ट्रोनिक मसिन जसले सेभरल वर्क एकैचोटि गर्न सक्छ। अब यसलाई अर्को डेफिनेसनबाट भन्दाखेरि अब सेभरल वर्क भन्ने भयो, फङ्सन भने नि हुन्छ, एउटै हो। यसले के गर्छ, इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ अनि आउटपुट दिन्छ। अब इनपुट लिन्छ, प्रोसेस गर्छ अनि आउटपुट दिन्छ। अब इनपुट लिँदाखेरि इनपुट चाहिँ के लिन्छ, यसले इनपुटको रूपमा डाटालाई लिन्छ अनि त्यसलाई प्रोसेस गर्छ। अब आफूले प्रोसेस गर्ने भयो अनि इन्फर्मेसन दिन्छ, हामीलाई इन्फर्मेसन दिन्छ। अब हामीले किबोर्डमा कम्प्युटरको किबोर्डमा अब यहाँ किबोर्डमा अब अल्फाबेटिकल अर्डर दिएको हुन्छ, सानो सानो कीहरू त दिएको हुन्छ। त्यसमा मैले यहाँ भएको एएस भन्ने टाइप हाने भने इनपुट के गयो, मैले पहिला सुरु ए हाने, ए गयो इनपुट, त्यसपछि के हाने, त्यसपछि यस गयो, यस गयो इनपुट। पहिला ए टाइप हाने, ए गयो नि, ए गयो इनपुट ए गयो पहिला, त्यसपछि यस टाइप हाने, यस टाइप हान्दाखेरि यस इनपुट गयो, त्यसपछि यहाँ प्रोसेस भयो। त्यसपछि मेरो स्क्रिनमा अब कम्प्युटरको स्क्रिनमा के देखाउने भयो, अब यहाँ मैले वर्ड खोलेको छु वा के खोलेको छु भने यहाँ ए अनि यस भनेर आउटपुट देखाउने भयो। यसमा के भयो, मैले डाटा दिएँ, डाटा इनपुट दिएँ, त्यसलाई प्रोसेस गर्यो कम्प्युटरले, त्यसपछि इन्फर्मेसन मलाई देखायो। अब इनपुट डिभाइसेस के के हुन्छ त भन्दाखेरि अब इनपुट के केले लिन मिल्छ त भन्दा किबोर्ड भयो, किबोर्डबाट लिन मिल्छ, माउस छ, माउसबाट पनि लिन सकिन्छ। अब अर्को टच प्याड होला, टच प्याडबाट पनि लिन सकिन्छ। अब किबोर्ड भनेको के हो, किबोर्ड अब नजान्ने मान्छेलाई त किबोर्ड भनेको के हो त मेसो हुन्न नि त। किबोर्ड भनेको एउटा अब टेक्निकल टाइपको हुन्छ, यसमा चाहिँ सानो सानो कीहरू दिएको हुन्छ, सानो सानो यो बटनहरू दिएको हुन्छ, सानो सानो बटनहरू दिएको हुन्छ। अब त्यहाँ लगभग 100 भन्दा धेरै बटनहरू हुन्छ। अब त्यो बटनहरूमा कुनै पनि बटन थिच्दाखेरि यहाँबाट यो चाहिँ कम्प्युटरसँग सिपियुसँग तारले जोडिएको हुन्छ। अब यहाँ मैले केही थिचेँ भने यहाँबाट यो इनपुट भएर तारबाट करेन्टको मार्फत यो चाहिँ सिपियुमा जाने भयो, इनपुटको रूपमा जाने भयो। इनपुटको रूपमा गएपछि अनि प्रोसेस भएपछि मलाई आउटपुट देखाउने भयो। मैले यहाँ जे थिचेँ त्यसको आउटपुट यहाँ अगाडि देखाउँछ, डिस्प्लेमा देखाउँछ। त्यसै गरी अब यो किबोर्डको डिटेलमा मैले तलको भिडियोमा तल अब आउने पार्टमा मैले डिटेलमा भनौँला। यसमा चाहिँ एउटा बेसिक अन्डरस्ट्यान्डिङ क्लियर पारौँ। अब यसमा बटनहरू हुन्छ, अब सानो सानो बटनहरू हुन्छ जसले चाहिँ हरेक बटनले फरक फरक इनपुट दिन्छ। अब त्यसरी माउस भनेको अब एउटा डिभाइस हुन्छ, त्यसको चाहिँ पछाडि अब अगाडिबाट एउटा तार निक्लेको हुन्छ, त्यो चाहिँ अब सिपियुमा जोडेको हुन्छ। त्यसमा चाहिँ अब कसैमा दुईवटा बटन हुन्छ, कसैमा तिनवटा बटन हुन्छ, एउटा स्क्रोल बार भन्ने हुन्छ, एउटा घुमाउने स्क्रोल गर्ने हुन्छ, अनि दुईवटा बटन हुन्छ, एउटा लेफ्टमा हुन्छ, एउटा राइटमा हुन्छ, एउटा लेफ्ट बटन हुन्छ, एउटा राइट बटन हुन्छ। अब यसको काम के हुन्छ भन्दा हामीले माउस माथि तल के अरे दायाँ बायाँ माथि तल गऱ्यौँ भने कम्प्युटरको यो डिस्प्लेमा पनि हामीले माउसलाई देब्रेतिर लयौँ भने कम्प्युटरमा एउटा हो यस्तो है, अलि राम्ररी बनाऊँ। कम्प्युटरमा हो यस्तो एउटा आइकन हुन्छ, यसलाई माउस कर्सर भनिन्छ। हो यो आइकन हुन्छ नि कम्प्युटरमा देखियो होला, कम्प्युटरको डिस्प्लेमा देखियो होला, त्यसलाई हामीले माउस कर्सर भनिन्छ। माउस कर्सरलाई हामीले यो माउसलाई देब्रेतिर सार्यौँ भने यो माउस कर्सर नै देब्रेतिर सर्छ। अब यो माउस कर्सरलाई दाहिनेतिर सार्यौँ भने यो माउसलाई दाहिनेतिर सार्यौँ भने यो माउस कर्सर नै दाहिनेतिर सर्छ डिस्प्लेमा। हो, यसमा के भयो, माउस अब जतातिर हामीले सर्छौँ त्यसलाई त इनपुट लियो अनि यसलाई प्रोसेस गर्यो, अनि यहाँ के देखायो, माउस कर्सरलाई जतातिर हामीले माउसलाई लछौँ त्यतितिर यो देखाउने भयो। अब टच प्याड भयो, टच प्याड त अब धेरैको अब घर ल्यापटप होला, ल्यापटपमा नि अब टच प्याड होला अगाडि, अब ल्यापटप यस्तो हुन्छ, ल्यापटप यस्तो भयो, यहाँ किबोर्ड होला, किबोर्ड पछि यहाँ टच प्याड होला, टच प्याडमा अब हामीले अब औँलाले टच गरेर यताउता लयौँ भने गर्ने काम भनेको माउसले जे काम गर्छ त्यही काम गर्ने भयो। टच प्याडमा नि दुईवटा बटन हुनसक्छ, कसैकोमा दुईवटा बटन हुनसक्छ, कसैकोमा नहुन पनि सक्छ। एउटा लेफ्ट बटन भयो, अर्को राइट क्लिक गर्ने बटन हुन्छ। टच प्याडले नि गर्ने काम भनेको माउसले जे जे काम गर्थ्यो त्यो चाहिँ टच प्याडले नि गर्छ। माउसलाई चाहिँ अब तारले जोड्न पर्थ्यो, अब त्यसलाई पुरै एउटा हातले चलाउन पर्थ्यो, तर यसमा औँलाले चलाउन सकिन्छ। अब टच प्याडलाई औँलाले चलाउन सकिन्छ। यो चाहिँ अब धेरै सजिलो हुन्थ्यो। अब त्यसै गरी अब इनपुट डिभाइसेस भनेको त यिनीहरू भयो। अब त्यसो भने प्रोसेसिङ भनेको प्रोसेसिङ केले गर्छ त भन्दा सिपियुले गर्छ। सेन्ट्रल सिपियु भनेको central processing unit. Central processing unit भनेको सिपियु भन्न मिल्छ, कम्प्युटर सिस्टम भन्न मिल्छ। यसमा के हुन्छ भन्दा सिपियुमा एउटा प्रोसेसर हुन्छ, एउटा काम गर्ने प्रोसेस गर्ने, अब इनपुट लिएर त्यसलाई प्रोसेस गर्ने एउटा प्रोसेसर भन्ने हुन्छ। अब त्यसले के गर्छ भन्दा प्रोसेस गरेर आउटपुट दिन्छ। आउटपुट केमा दिन्छ त? आउटपुट दिने डिभाइसहरू के के छ त भन्दा मोनिटर भयो, अब प्रिन्टर छ, अहिले यति गरौँ ल। अनि स्पिकर भयो, यो यसमा हामीले स्क्यानर पनि भन्न मिल्छ है। स्क्यानर पनि इनपुट डिभाइसमै पर्दछ। अब स्क्यानरले के काम गर्दछ भन्दाखेरि अब हाम्रो स्क्यानरमा अब केही अब पेपरहरू अब केही राख्यौँ भने यसले चाहिँ यसलाई स्क्यान गरेर त्यही फर्मेटमा अब पिडिएफ फर्मेट हुन्छ कि अब पिक्चर फर्मेट हुन्छ कि त्यो फर्मेटमा हाम्रो यो डिस्प्लेमा अब कम्प्युटरमा देखाउँछ, कम्प्युटरमा स्टोर गर्छ, कम्प्युटरमा देखाउँछ। अब त्यसै गरी आउटपुटको रूपमा आउनु मोनिटरलाई लिन सकिन्छ, प्रिन्टरलाई लिन सकिन्छ, स्पिकरलाई लिन सकिन्छ। मोनिटरले के गर्छ भन्दा त अब डाटा आयो, इनपुट लियो, इनपुट लिएपछि प्रोसेस भयो, प्रोसेस भएपछि आउटपुटलाई डिस्प्ले गर्ने काम गर्ने हो, आउटपुटलाई डिस्प्ले गर्ने काम गर्ने हो। अब यसलाई हामीले भिडियु पनि भनिन्छ, visual display unit, VDU visual display unit पनि भन्न सकिन्छ। अब यसमा हामीले अब कम्प्युटरमा अब किबोर्डमा हामीले जे जे टाइप हान्छौँ, अब माउसले जता जता कर्सर लैजान्छौँ, अब हामीले केही प्रोसेसहरू गऱ्यौँ भने सबै देखिने यही मोनिटरमा हो। कम्प्युटरमा केही काम गऱ्यौँ भने हाम्रो आउटपुट आउने भनेको आउटपुट अब धेरै आउने, अब आउटपुट आउने भनेको मोनिटरमा हो एउटा। अब त्यसपछि हामीले अब केही प्रिन्टिङ हान्यौँ, अब केही डिभाइसहरू अब कुनै पनि प्रिन्टरको काम भनेको सफ्ट कपीलाई हार्ड कपीमा बदल्ने हो, हार्ड कपीमा बदल्ने हो। सफ्ट कपी भनेको अब डिजिटल्ली अब पिडिएफ, अब डक फाइल भयो, डकुमेन्टहरू भयो, अब लेटरहरू भयो, अब डिजिटल रूपमा लेटरहरू अब पिडिएफहरू छ भने त्यसलाई सफ्ट कपी भनिन्छ। अब हार्ड कपी भनेको हाम्रो यो कागजमा आउने प्रिन्टिङ गर्दाखेरि अब कागजमा अब लेटरहरू लेखेर आएको हुन्छ, अब त्यसमा निवेदनहरू लेखेर आएको हुन्छ नि, त्यो कागजमा प्रिन्टिङ भएको त्यसलाई चाहिँ हार्ड कपी भनिन्छ। अब त्यही कुराहरू डिजिटल्ली छ भने त्यसलाई सफ्ट कपी भनिन्छ। डिजिटल्ली राखेछ, कम्प्युटरमा राखेछ, डिजिटल रूपमा कम्प्युटरमा राखेछ भने त्यसलाई सफ्ट कपी भन्न मिल्छ। अब त्यही डाटा, त्यही इन्फर्मेसन, त्यही लेटरलाई हामीले प्रिन्टिङ गरेर पेपरमा लेख्यौँ भने यसलाई हार्ड कपी भनिन्छ। अब स्पिकरको काम भनेको सिपियुबाट उबाट सिपियु वा केहीबाट डाटा लिने, सिपियु वा केहीबाट डाटा लिने, प्रोसेस गर्ने, अनि स्पिकरबाट आउटपुट दिने। स्पिकरबाट के आउटपुट आउँछ भन्दा अब आवाजहरू आउँछ। स्पिकरले त अब गीतहरू बजाउने भयो, अब भिडियोहरू प्ले गर्दाखेरि आवाज आउने, स्पिकरबाट आवाज आउने भयो। ल त अब यसमा अब कम्प्युटरमा अब अरू अरू के के सामान हुन्छ त भन्दाखेरि अब हामीले युपिएस भन्ने देखिन्छ होला। युपिएसले को काम भनेको अब युपिएस कस्तो हुन्छ, युपिएसको काम भनेको हाम्रो चाहिँ अब ल्यापटप वा कम्प्युटरलाई, अब ल्यापटपलाई त हुन्न धेरै, अब कम्प्युटरलाई अब हामीले राख्ने अब डेस्कटप कम्प्युटर, अब डेस्कटपमा राख्ने कम्प्युटरलाई अब एउटै करेन्ट, एउटै फिक्स भोल्टेज दिन्छ भने फिक्स भोल्टेज दिन्छ, दिने काम गर्छ यो युपिएसले। युपिएसले यसलाई भोल्ट गार्ड पनि भन्न मिल्छ। अब यसले यो चाहिँ मेन एसी करेन्टमा जोडेको हुन्छ भन्नाले मेन स्विचमा जोडेको हुन्छ, हाम्रो स्विचहरू हुन्छ है घरको, त्यो प्लगहरूमा जोडेको हुन्छ। अब त्यो त्यसपछि यसले यसको खास काम भनेको चाहिँ अब अहिले धेरै जसो त युज हुन्न, अब धेरै जसो देखिन्न, देखिए पनि अब ल्यापटपको जमाना आइसक्यो, त्यसैले देख्न देखिन्न। त्यो पनि यसको काम भनेको करेन्टलाई के अरे मेनबाट करेन्ट लिने, अब हाम्रो घरबाट करेन्ट लिने, अब त्यसलाई एउटा स्टेबल करेन्ट फिक्स्ड भोल्टेज दिने के, कम्प्युटरलाई फिक्स्ड भोल्टेज दिने, त्यसको काम भनेको यति हो। त्यसै गरी अब हाम्रो कम्प्युटरमा पनि अब यसको क्यारेक्टरिस्टिक्स हुन्छ, फिचर्सहरू हुन्छ कम्प्युटरको। फिचर्सहरू के के हुन्छ त भन्दाखेरि कम्प्युटरको स्पिड धेरै हुन्छ, कम्प्युटर धेरै स्पिड हुन्छ, अब त्यो धेरै एकुरेट हुन्छ। एकुरेसीको सवालमा अब एकुरेसीको कुरा गर्दाखेरि अब कम्प्युटर धेरै एकुरेट हुन्छ। कम्प्युटरमा अब एक्सेप्ट, कम्प्युटरमा एक्सेप्ट यदि गलत इनपुट दिएछ भने यसले गलत इनपुटै निकाल्छ, त्यसलाई हामीले गार्बेज इन गार्बेज आउट पनि भन्न मिल्छ। जिआइजिओ भनेको हामीले गलत इनपुट दियौँ, त्यसपछि गलत आउटपुट आयो। अब कुनै म्युजिकको फाइल .mp3 भन्ने फाइल खोल्दाखेरि अब MP3 भनेको त अब कुनै अडियो फाइल हो, अडियो फाइल हो यो MP3 भनेको। अब कुनै फोटो खोल्दाखेरि भिडियो प्ले भएन भनेर भने जस्तै हो। हामीले दिँदाखेरि अब हामीलाई चाहिएको के हो? ल अब एउटा इक्जाम्पल लिगौँ है। इक्जाम्पल लिएर मैले यसको हजुरलाई छ्याक्क पारिदिन्छु। अब एउटा इक्जाम्पल के लिउँ भन्दाखेरि अब मैले कम्प्युटर खोलेको छु, अब मलाई एउटा मुभी प्ले गर्न पर्यो। मुभी अब त्यहाँ छ xyz.mp4 एउटा मुभी होला, एउटा मुभी छ यसमा। अब xyz.mp4 यो मुभी खोल्न परेछ। अब अर्को पिक्चर छ साइडमा, यो फोटो हो। अब मैले झुकेर यो खोलेँ, यसलाई डबल क्लिक गरेर खोलेँ। डबल क्लिक गरेर खोल्दाखेरि अब के देखाउँछ त भन्दाखेरि अब त पिक्चर देखाउँछ, फोटो देखाउने भयो, फोटो देखाउने भयो। तर मलाई के चाहिएको, अब मलाई त मुभी हेर्न परेको। अब मैले खोल्दाखेरि मुभी देखाएन भन्न त मिलेन नि, यहाँ त मैले इनपुटै यो इमेजको दिएछु भने खुल्न नि के खुल्छ, इमेजकै खुल्छ। त्यसैले अब त्यसले हामीले गार्बेज इन गार्बेज आउट भन्छ। मैले गार्बेज दिएँ, मलाई चाहिएको त होइन नि, मलाई यो नेसेसरी भएको त होइन नि, मलाई त फिल्म हेर्न परेको, तर मैले के दिएँ, गार्बेज भ्यालु दिएँ भनेको नचाहिने नचाहिने कुरा दिएँ, नचाहिने कुरा दिएपछि यसले पनि नचाहिने कुरा नै आउटपुटमा ल्याउँछ। त्यसै गरी अब अर्को हो डिलिजेन्स भन्ने। डिलिजेन्स भनेको के भन्दाखेरि यो थाक्दैन के, जति काम गरे नि थाक्दैन। अब हामी पो अब धेरै काम गरेछौँ, धेरै काम गऱ्यौँ भने हामी थाक्छौँ, तर यसलाई अब 1000 घन्टा राख, अब 24 घन्टा काम गराऊ, त्यही पनि यसले थाक्यो भनेर भन्दैन। अब अर्को रहेको छ भर्सटाइलिटी। भर्सटाइलिटी अब यसले धेरै कामहरू एकैपल्ट गर्न सक्छ। अब यसैमा हेरौँ न, अब अहिलेको अब धेरैको हातमा त मोबाइल होला, कम्प्युटर होला, अब ल्यापटप होला, डेस्कटप होला। अब कम्प्युटरमै हेरौँ, अब हामीले कम्प्युटरमा भिडियो प्ले गर्न सक्छौँ, अब पिक्चर हेर्न सक्छौँ, अब MP3 चलाउन सक्छौँ, अब रेडियो सुन्न सकिन्छ, अब न्युज हेर्न सकिन्छ। अब हेर्नु है, यो एउटा डिभाइसले गर्न सक्छ, यो अर्को डिभाइसले गर्न सकिन्छ। पुरानो समयमा यो अर्को डिभाइसले गर्थ्यो, रेडियोबाट सुन्थ्यौँ, अब न्युज भनेको अब पत्रिकाबाट हेर्थ्यौँ। अब यो सबै एउटा एउटा सामानले गर्न सक्छ, त्यसको नाम कम्प्युटर हो। कम्प्युटरले यो भएको अब योभन्दा धेरै कामहरू पनि गर्न सक्छ, तर यो पनि गर्न सक्छ नि त।
त्यसैले त भर्सटाइलिटी भनेको हो। डिफ्रेन्ट टास्क, एनी टास्क गर्न सक्छ यसले। अब अटोमेटिक छ। अब अटोमेटिक भन्नाले अब कुनै पनि अब काम यसलाई भन्यो भने यसले आफै गर्छ। अब हुन्छ नि, अब मैले अब यसलाई के भने भन्दाखेरि अब एउटा भिडियो प्ले गर भन्यो भने यसले त्यो भिडियो ओपन गर्छ अनि प्ले गर, मैले त्यो क्लोज नगरेसम्म त्यसले त्यो भिडियो प्ले गरेको गरे गर्छ, गरिरहन्छ। मैले त्यसलाई गरिरह, त्यो भिडियो प्ले गरिरह त भने होइन नि, मैले इनपुट दिएँ, प्रोसेस गर्यो, त्यसले आउटपुट दियो र त्यसले गरिरहेछ त्यो काम। मैले अर्को इनपुट नदिँदासम्म त्यसले त्यो काम गरेको गरे गर्छ। अटोमेटिक हो नि त, गरेको गरे गर्नु भनेको त। मैले इनपुट दिएँ, अटोमेटिक भनेको त मेरो सहयोग नचाहिएको हो नि। खासमा भन्नुपर्दा त मेरो सहयोग नचाहिकन कुनै पनि काम गर्न सक्छ कुनै वस्तुले भने त्यसलाई अटोमेसन भनिन्छ। अब अर्को भनेको स्टोरेज क्यापेसिटी यसको धेरै हुन्छ। स्टोरेज क्यापेसिटी अब अहिलेको प्रेजेन्ट अवस्था हेऱ्यो भने ल्यापटप किन्न जानुभयो भने 1 TB hard disk दिएको हुन्छ, कतै 500 GB hard disk हुन्छ। अब मोबाइलमै हेर्नु भने 16 GB hard disk हुन्छ, 16 GB storage हुन्छ, कसैकोमा 24 GB होला, कसैकोमा अझै धेरै होला। स्टोरेज छ नि, स्टोरेज यो भनेको त धेरै ठुलो भ्यालु हो नि त। अब धेरै ठुलो भ्यालु भन्नाले कसरी बुझिन्छ भन्दा 1 TB भनेको 1024 GB भन्न सकिन्छ। अब यो भनेको 1024 त आफ्नो भइहाल्यो, 1024 MB भन्न सकिन्छ। यो भनेको त धेरै ठुलो भ्यालु हो नि त। त्यसै गरी अब कम्प्युटरको बारेमा अब फिचरहरू त भनियो, अब फिचरहरूको साथसाथै अब यसको लिमिटेसन पनि, केही लिमिटेसनहरू पनि पढौँ है त। लिमिटेसन अफ कम्प्युटर, लिमिटेसन के के हुन्छ त कम्प्युटरको भन्दाखेरि अब कम्प्युटरले आफै काम गर्न सक्दैन, त्यसलाई भन्न पर्यो यो काम गर भनेर भन्न पर्यो, त्यसले आफ्नै त आफै आफै दिमागले सोचेर गर्न सकेन, आफैले सोचेर त्यसले कामहरू गर्न सकेन। अब मैले यो गर भन्न पर्यो त्यसलाई, अब यो ओपन गर भन्न पर्यो, अब केही काम गराउन पर्यो तब मात्र गर्छ। यसमा इन्टेलिजेन्स छैन, डिसिजन मेकिङ कुरा छैन। अनि अर्को ल्याक लिमिटेसन भनेको यसको एक्सपेन्सिभ छ, यो एक्सपेन्सिभ छ लास्टै। अब 20,000 पर्छ, 30,000 पर्छ अब सानो ल्यापटपलाई। अब मोबाइल पनि अब त्यस्तै त्यस्तै हुन लागिसक्यो, अब एक्सपेन्सिभ हुन लागिसक्यो। अब लिमिटेसन यति हो। के के छ अरे लिमिटेसन? इन्टेलिजेन्स, अर्को रहेको छ एन्ड डिसिजन मेकिङ, अर्को रहेको छ एक्सपेन्सिभ मसिन। अब यस साथसाथै अब पहिला सुरु बेसी कम्प्युटरमा अब अरू अब कम्प्युटरमा अब दुईवटा किसिमको हुन्छ। के के हुन्छ भन्दा कम्प्युटरमा एउटा हार्डवेयर भन्ने हुन्छ, अर्को सफ्टवेयर।
भनेको के हो भन्दाखेरि त अब हार्डवेयर भनेको कम्प्युटर पार्ट, फिजिकल पार्ट भयो। हार्डवेयर भनेको कम्प्युटरको फिजिकल पार्टहरू भयो जुनलाई हामीले छुन सकिन्छ, फिल गर्न सकिन्छ। अब लाइक माउस भयो, किबोर्ड भयो, मोनिटर भयो, सिस्टम युनिट भयो, मदरबोर्ड भयो, अब प्रिन्टर भयो, स्पिकर भयो, हार्ड डिस्क भयो, सिडी रोम भयो, डिभिडी भयो, त्यसलाई हामीले कम्प्युटर हार्डवेयर भनिन्छ, कम्प्युटर हार्डवेयर भनिन्छ। अब सफ्टवेयर भनेको के हो त? सफ्टवेयर भनेको अब अपरेटिङ सिस्टम हुन्छ, जुन कुरा कम्प्युटरमा छ, कम्प्युटर त्यो इन्स्ट्रक्सन वा कुनै इन्स्ट्रक्सन जुनले कम्प्युटरलाई वर्क त गर्छ, कम्प्युटरले काम गराउँछ, तर त्यसलाई हामीले छुन सकिन्न, फिल गर्न सकिन्न। अब त्यसमा अब कम्प्युटर सफ्टवेयरमा पनि अब सफ्टवेयरमा अब पहिला सुरु त एउटा कम्प्युटर प्रोग्राम भन्ने हुन्छ। सफ्टवेयरभन्दा अगाडि कम्प्युटर प्रोग्राम भन्ने हुन्छ। अब कम्प्युटर प्रोग्राम भनेको के हो भन्दा त कम्प्युटर प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन हो। Set of instruction भनेको कम्प्युटर प्रोग्राम हो। अनि कलेक्सन अफ प्रोग्राम्स भनेको सफ्टवेयर हो। सफ्टवेयरको काम के हो भन्दा त हार्डवेयर हुन्छ नि, यसले हार्डवेयरलाई भन्छ यो काम गर भनेर हार्डवेयरलाई यसले इन्स्ट्रक्सन दिने हो। अनि यसले टास्कहरू पर्फर्म गर्छ। इनपुट डिभाइसेस नि भयो, आउटपुट डिभाइस नि भयो, प्रोसेसिङ डिभाइस नि भयो। अब सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको आउटपुट डिभाइस। अब मेमोरी डिभाइस भयो। अब मेमोरी डिभाइसमा के के हामीले त भन्यौँ, यसको स्टोरेज क्यापेसिटी छ, यसको स्टोरेज क्यापेसिटी गर्छ, स्टोरेज त गर्छ यसले, तर मेमोरी डिभाइसमा के के हुन्छ भन्दा अब स्टोरेज गर्ने डिभाइसहरू हो यो भनेको। स्टोरेज गर्ने डिभाइसहरूमा अब यसलाई दुई प्रकारको छ, एउटा प्राइमेरी भयो, अर्को सेकेन्डरी भयो। प्राइमेरी भनेको अब कम्प्युटरमा फिट गरेको, कम्प्युटरमा अब ऱ्याम भयो, अब त्यसपछि रोम भयो, अब क्यासे मसिन क्यासे भन्ने हुन्छ, यो अब प्राइमेरीमा पर्छ। अब सेकेन्डरी भनेको हार्ड डिस्क भयो, अब सिडी रोम भयो, अब यिनीहरू चाहिँ सेकेन्डरीमा पर्छ। अब यसको डिटेलमा हामीले अब नेक्स्ट भिडियोमा पढ्नेछौँ। आजको लागि कम्प्युटर भनेको के हो, कम्प्युटरको बेसिक भनेको के हो भन्ने कुरा जान्यौँ हामीले। आजको।